सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हजुरहरू सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने कुरालाई आशा गर्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। र विशेष गरिकन चाहिँ आज तपाईँहरूको बिचमा महिलाहरू पास्टर बन्न सक्छन् अथवा पास्टरले सेवकाई गर्न सक्छन्, मिल्छ भन्ने विषयमा तपाईँसँग कुराकानी गर्दैछु। विशेष गरी हाम्रो नेपालमा है मण्डलीहरूमा हामीले हेऱ्यौँ भने चाहिँ कतिवटा मण्डलीहरूले चाहिँ महिलालाई पास्टरीय सेवकाईमा उहाँहरूले चाहिँ राख्नुभएको कुरा पाउँदछौँ भने कतिवटा मण्डलीले चाहिँ मिल्दैन भन्ने कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरिकन हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ केही स्त्रीहरूले मण्डलीको चाहिँ अग्रस्थानमा रहेर सेवकाई गरेको कुराहरू पनि हामी पाउँदछौँ। हामी पुरानो नियमतिर हामीले हेऱ्यौँ भने न्यायकर्ता 4-5 अध्यायतिर चाहिँ हामीले दबोरालाई चाहिँ हामी पाउन सक्छौँ। दबोराले अगमवादिनीको काम पनि गर्नुभएको थियो, साथै न्यायकर्ताको भूमिकामा पनि उहाँ रहनुभएको थियो है। त्यसै गरिकन हामीले नयाँ नियममा प्रेरित 18:26 हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ प्रिस्किलाले चाहिँ आफ्नो हस्बेन्डसँग मिलेर उहाँले चाहिँ सेवाकाई गर्नुभएको कुरा, अरूलाई परमेश्वरको बारेमा सिकाउनु भएको कुरा, अर्ती उपदेश दिनुभएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन हामीले फिबी भन्ने एकजना स्त्रीलाई पनि हामी देख्न सक्छौँ। रोमी 16 अध्यायको 1 हामीले त्यो कुरालाई चाहिँ देख्न सक्छौँ कि उहाँले चाहिँ मण्डलीमा है प्रशंसा योग्य काम गरेको कुराहरू पनि यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ। अब हामीले यो त रह्यो अब दुई तिनजना व्यक्तिको होइन स्त्रीहरूको मैले उदाहरण दिएँ, उनीहरूले मण्डलीमा कस्तो खालको भूमिकाहरू निर्वाह गरेका थिए भन्ने कुराहरूलाई। त्यसै गरिकन हामीले मिरियमलाई पनि हामीले सम्झन सक्छौँ। उहाँ पनि अगमवादिनी र आराधकको रूपमा पनि काम गरेको कुराहरू हामी पाउँदछौँ मिरियमको जीवनमा पनि। त्यसै गरिकन अब हामी हेरौँ कि पास्टर महिलाहरूलाई चाहिँ पास्टर को रूपमा हामीले स्वीकार्न सक्दैनौँ भन्ने जुन पक्ष रहेको छ, अनि उहाँहरूले चाहिँ कुन खण्ड चलाउनुहुन्छ भन्दा पहिलो तिमोथी 2:12 पद उहाँले चलाउनुहुन्छ। यहाँ के लेखेको छ भन्दा स्त्रीहरूले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहुन् भन्ने यो खण्डलाई लिएर चाहिँ धेरै मण्डलीहरूमा महिलालाई पास्टरीय सेवकाई दिनु हुँदैन अथवा महिलाहरू चाहिँ पास्टर बन्न सक्दैनन् भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। यसमा तपाईँको भनाइ चाहिँ के छ? तपाईँले आफ्नो भनाइलाई, आफ्नो विचारलाई चाहिँ तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। यहाँनिर मेरो विचारमा चाहिँ के हुन सक्छन् भन्दा त्यो समयलाई मध्यनजर राख्दै त्यो समयमा सायद हुनसक्छ कि महिलाहरू अलिकति चाहिँ अहिलेको समयमा पनि हामीले हेऱ्यौँ भने चाहिँ महिलाहरूलाई अलिकति महिलाहरू होइन अलिकति धेरै बोल्ने होइन जस्ता खालको कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ पावलले यो कुरा भनेको भन्ने चाहिँ म बुझ्छु होइन। तर यो भन्दै गर्दाखेरि फेरि अब पास्टर हुन सक्ने पक्षका मानिसहरूले चाहिँ के भन्ने गर्नुहुन्छन् भन्दाखेरि चाहिँ गलातीको पुस्तक 3:28 अब न यहुदी न ग्रिक न कमारा न फुका न पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। र मलाई मनपर्ने खण्ड पनि यो हो, मलाई मनपर्ने खण्ड र मेरो सपोर्ट, मैले सपोर्टै गर्नुपर्ने हो भने चाहिँ म यो वचनलाई चाहिँ सपोर्ट गर्छु र महिलाहरूले पास्टर हुन सक्छन् भन्ने कुरामा म सपोर्ट गर्छु, यदि मैले सपोर्ट नै गर्नु पर्यो भने है। प्रेरित 2:17 यसरी भन्छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् भनेर भनेको छ। यहाँबाट पनि हामीले के कुरा थाहा गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ पुरुषहरूमाथि मात्रै भनेर उहाँले त्यो आत्मा खन्याउँछु भनेर भन्नु भएन, तर स्त्रीहरूमाथि पनि, छोराछोरीहरूमाथि पनि, बालबच्चाहरूमाथि पनि, बुढापाकाहरूमाथि पनि उहाँले चाहिँ आफ्नो आत्मा खन्याउँछु भनेर भन्नुभएको छ। यस कारणले गर्दा उहाँले यहाँ कुनै पनि किसिमको भेदभाव राख्नु भएन। यस कारणले गर्दा उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दा हामीले महिलालाई पनि पास्टर सेवकाई गर्नलाई चाहिँ दिन मिल्छ भन्ने कुरा गर्नुहुन्छ। अब यो दुईटा पक्षमा मैले पक्ष लिनु पर्यो भने म चाहिँ यो दोस्रोको कुरा गर्छु म है, दोस्रो कुरालाई चाहिँ म मेरो सपोर्ट गर्छु। किन भन्दाखेरि ख्रिस्ट येशूमा न त महिला, न त पुरुष, न त बालबच्चा, न त बुढापाका, सबै बराबरी। हामी ख्रिस्ट येशूमा सबै बराबरी भएका छौँ है, हामी सबै बराबरी छौँ। जति म बोल्न सक्छु तपाईँ महिलाहरूले पनि त्यति नै बोल्न सक्नुहुन्छ। अझ पुरुषभन्दा पनि महिलाहरू अझ बढी होइन चाहिँ एउटा शिक्षित भएको कुराहरू पनि हामी पाउँदछौँ, बोल्न सक्ने पनि हामी पाउँदछौँ। भन्नुको अर्थ के हो भने हामी सबैलाई परमेश्वरले हामी सबैलाई एउटा न एउटा वरदान, एउटा न एउटा खुबी दिएर, एउटा न एउटा काम दिएर, एउटा न एउटा योजना अनुसार हामीलाई बोलाउनु भएको हो। अब यो भन्दै गर्दाखेरि अब तपाईँ महिलाहरूलाई चाहिँ पास्टरी सेवकाई गर्न नदिने मण्डलीहरूलाई चाहिँ अबदेखि स्त्रीहरूलाई पनि के अरे पास्टर बनाउनुहोस् भन्न खोजेको होइन है। तपाईँलाई जस्तो विचार लाग्छ तपाईँले त्यसरी नै प्रभुको काम गर्न सक्नुहुन्छ। तर कुरा चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त, कसैले महिलालाई पास्टर बनाउन मिल्छ, कसैले मिल्दैन भनेर भन्दै गर्दाखेरि वास्तवमा पास्टर या सेवक पास्टर नै हुनुपर्छ भन्ने पनि छैन। अर्को एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा, यदि तपाईँलाई परमेश्वरले त्यही किसिमको बोलावट गर्नुभएको छ पास्टरीय सेवकाई नै गर्नलाई, तपाईँ जो महिला हुनुहुन्छ होइन, तपाईँलाई परमेश्वरले मान्छेलाई सिकाउनको लागि पास्टर भनेको के हो भन्दाखेरि मण्डलीको देखरेख गर्ने है। पास्टर भनेको के एउटा गोठालो हो नि त, एउटा गोठालोको सेवकाई, आफ्ना भेडाहरूलाई हेर्ने, उनीहरूलाई परमेश्वरको वचनबाट शिक्षाहरू दिने। के एउटा महिलाले परमेश्वरको वचनबाट अरूलाई सिकाउनु गलत हो? गलत होइन। यसकारणले गर्दा म के भन्छु भने तपाईँको बोलावट चाहिँ सबैभन्दा ठुलो कुरा हो है। तपाईँ महिला हुनुहुन्छ, ओहो होइन, त्यसो हो भने त हामी सबै बराबरी रहेछौँ, अब म पास्टर हुन्छु भनेर तपाईँको इच्छाको कुरा होइन, त्यो मान्छेको इच्छाको कुरा होइन। तपाईँलाई पास्टर अगुवा तपाईँलाई बनाउन परमेश्वरले बोलाउनु भएको तपाईँलाई पक्का गरिकन तपाईँले बुझ्नुभयो भने तपाईँ बन्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो विचार हो, तपाईँ बन्न सक्नुहुन्छ, किनभने हामी सबै बराबरी हौँ है। म महिला हुँ, मैले अरूलाई सिकाउन सक्दिनँ भन्ने कुरा होइन। अब आजको समयमा तपाईँले सिकाउन सक्नुहुन्छ, तपाईँले बुझाउन सक्नुहुन्छ है। हाम्रो बोलावट चाहिँ के हो त? परमेश्वरले हामीलाई दिनुभएको सानो सानो कुरामा जब तपाईँ र म चाहिँ विश्वासयोग्य भएर काम गर्छौँ भने झन् ठुला ठुला कामहरू चाहिँ उहाँले दिनुहुन्छ, होइन र? त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो बोलावट होइन के को लागि हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। पास्टर बन्न मिल्छ या पास्टर बन्न मिल्दैन भन्ने ठुलो कुरा होइन, तर मेरो बोलावट चाहिँ के हो त? म आराधना गर्नको लागि म चुनेको व्यक्ति हुँ कि, अथवा म सुसमाचार प्रचार गर्न चुनेको व्यक्ति हुँ कि, मण्डलीमा रहेर पास्टर बनेर सेवकाई गर्ने व्यक्ति हुँ कि, अरूको लागि अन्तर्विन्ती प्रार्थना गरिरहनको लागि परमेश्वरले मलाई चुन्नु भएको हो कि होइन, के को लागि हो त? तपाईँलाई परमेश्वरले के को लागि चुन्नुभयो भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। यहाँ पास्टर बन्न सक्छ, पास्टर बन्न सक्दैन भन्ने कुरा चाहिँ होइन। यस कारणले गर्दाखेरि तपाईँ र हामी यो उल्झनमा बसिराख्नु हुँदैन मण्डली, आजको मण्डली विशेष गरिकन तपाईँले जुन पनि सेवाकाई गर्नुहोस् त्यो सेवा चाहिँ कसको हो त? ख्रिस्ट येशूको सेवा हो। आमेन। ख्रिस्ट येशूको सेवा तपाईँले गर्दै हुनुहुन्छ र ख्रिस्ट येशूको बोलावट तपाईँ र मेरो लागि के छ त्यो कुरा तपाईँ र मैले बुझेर इमान्दारिताको साथमा काम गरिरह्यौँ भने है चाहिँ परमेश्वरको महिमा हुन्छ। तर यहाँनिर तपाईँ र मैले चाहिँ महिला पास्टर बन्न सक्छ अथवा महिला के अरे पुरुष पास्टर मात्रै हुनुपर्छ भन्ने यो खालको विभेदहरू तपाईँ र मैले गरिराख्नु हुँदैन, तर्क र वितर्कको कुराहरू गरिराख्नु हुँदैन। परमेश्वरले तपाईँलाई जुन बोलावटमा बोलाउनु भएको छ, चुन्नु भएको छ, अनि त्यो कुरा चाहिँ तपाईँले बुझेर प्रभुको काम अगाडि बढ्दै गर्नुपर्दछ भन्ने कुरालाई चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।